स्वागत छ। बिस्काः जात्राको शुभकामना पनि। अहिले चाहिँ मध्यपुर थिमीमा चान्हेसिया जात्रा भइरहेको छ र चान्हेसिया जात्राको क्रममा बालकुमारीलाई चाहिँ बालकुमारी लायकू द्यःछेँ चाहिँ लायकूमा छ। लायकूबाट चाहिँ बालकुमारीलाई जात्रा गरेर दुईटा खट छ, एउटा बालकुमारी, अर्को चाहिँ वालाखो कालिका भैरव, दुईटा खटलाई चाहिँ जात्रा गरेर बालकुमारी मन्दिरभित्र चाहिँ विराजमान गराइसक्नु भएको छ। अब सोही अहिले चाहिँ फेरि त्यही चिलाखहरू र त्यही चाहिँ धिमे भुसेका साथ चाहिँ फेरि माथि दक्षिणबाराही क्वाछेद्यः, अनि त्यसपछि हरसिद्धि, त्यसपछि चाहिँ अजिमा द्यः, जुन गुठियारहरूको पालो परेको घरमा लिन जानुहुन्छ, अहिले लिन गइराख्नु भएको छ। र त्यहाँबाट चाहिँ सयौँवटा चिलाख बत्तीसहित धिमे भुस्याको गुन्जयमान सङ्गीतमा चाहिँ अहिले दक्षिणबाराही, हरसिद्धि र अजिमा द्यः चाहिँ अहिले तल बालकुमारी आउनुहुन्छ र बालकुमारीबाट चाहिँ फेरि सिधा तल दक्षिणबाराही, जुन चाहिँ सूर्यविनायक नगरपालिकामा पर्छ अहिले चाहिँ, त्यहाँसम्म लगेर चाहिँ दक्षिणबाराही मन्दिर चाहिँ परिक्रमा गराइसकेपछि तिनटै खट चाहिँ त्यहाँबाट माथि यो थिमीको उकालो ल्याएर त्यहाँबाट टच्चुटोल, सुँगाटोल हुँदै चाहिँ पुनः यहाँ बालकुमारी मन्दिरमा यो परिसरमा ल्याउनुहुन्छ। र यो बालकुमारी मन्दिर परिसरमा ल्याइसकेपछि यहाँ बालकुमारी मन्दिरमा चाहिँ कम्तीमा पनि 5 राउन्ड चाहिँ यो परिक्रमा गर्ने गर्दछ भने त्योभन्दा अझ बढी पनि गर्न सक्छ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि दक्षिणबाराहीले यसमा नेतृत्व गरेर अगाडि बसेको हुन्छ, त्यसको पछाडि चाहिँ हरसिद्धि बसेको हुन्छ र त्यसको पछाडि चाहिँ अजिमा द्यः बसेको हुन्छ। र तिनटै खटको चाहिँ यहाँ बालकुमारी परिसरमा चाहिँ खट बिसाउनको लागि आफ्नो आफ्नो ठाउँ चाहिँ राखेको छ। आफ्नो आफ्नो एउटा चाहिँ ढुङ्गामा त्यो ठाउँ उहाँहरूको लागि छुट्याइएको छ। जब दक्षिणबाराही आफ्नो ठाउँमा चाहिँ विराजमान गराइन्छ, त्यसपछि चाहिँ यो चान्हेसिया जात्रा चाहिँ समापन भएको मानिन्छ। र त्यो चाँडै समापन हुन नदिनको लागि चाहिँ हरसिद्धिले चाहिँ हरसिद्धिले चाहिँ दक्षिणबाराहीलाई चाहिँ आफ्नो स्वस्थानमा चाहिँ आफ्नो स्थानमा उसलाई विराजमान गर्न नदिनको लागि चाहिँ उसले बाटो छेक्ने काम गर्छ, जसले गर्दाखेरि जात्रा चाहिँ लम्बाइरहेको हुन्छ। र यो अवस्थामा चाहिँ यो जात्रा हेर्नको लागि चाहिँ एकदमै उत्सुकता र एकदमै चाहिँ रमाइलो हुने गर्दछ। यो चान्हेसिया जात्राको मूल रमाइलो भनेको चाहिँ एउटा चाहिँ चिलाख, सयौँवटा चिलाख चाहिँ बत्ती भएको हुनाले चाहिँ त्यसले गर्दाखेरि चाहिँ त्यो दृश्य नै एकदमै रमाइलो हुने गर्दछ भन्दाखेरि धिमे भुसेको गुन्जयमान सङ्गीत सँगसँगै चाहिँ यो हरसिद्धि र दक्षिणबाराहीको जुन खट जात्रामा चाहिँ हरसिद्धिले दक्षिणबाराहीलाई छेक्ने अवस्था आउँछ, त्यो चाहिँ एकदमै रमाइलो पल चाहिँ हुन्छ। र यो सकिसकेपछि अनि आज चाहिँ यहाँ 1 गतेको पूजाहरू गर्ने गर्दछन्। थापना पूजादेखि लिएर विविध पूजाहरू चाहिँ यहाँ हुन्छ। बिहान चाहिँ यहाँ प्रत्येक घरबाट चाहिँ बालकुमारी मन्दिरमा पूजा गर्न आउने हुन्छ भने बालकुमारी मन्दिरमा बालकुमारी देवतालाई जसले चाहिँ आफ्नो भक्तिभावले गहना चढाएको हुन्छ, त्यो गहनालाई लायकूमा चाहिँ राख्ने गरिन्छ। अनि अस्ति यो तिसा पिकाएको गरिन्छ। तिसा पिकाएको गर्दाखेरि चाहिँ त्यो तिसा पिकाएको गर्दाखेरि जसको त्यो तिसा हो, जसको गहना हो, उनीहरूलाई नै गहना दिने गरिन्छ। पुनः चाहिँ आज 1 गते दिउँसो चाहिँ यहाँ चढाउन ल्याउने गरिन्छ। र आज चाहिँ अरू प्रोग्रामहरू यहाँ थिमीमा के के छ भन्दाखेरि अहिले यही थिमीमा चाहिँ यहीँ दबलीमा चाहिँ लगभग दिउँसो 3-4 बजेतिर यमरी तिनेको भनेर, तगमरी तिनेको भनेर चाहिँ यहाँबाट यमरी बालकुमारी मन्दिरभित्र चाहिँ यमरी चढाउने गरिन्छ माथिबाट। त्यो यमरी चढाउँदाखेरि चाहिँ यमरी जसले त्यो टिप्न सक्यो, त्यो टिप्न सक्दाखेरि चाहिँ पुत्र लाभ हुने, उसको मनको इच्छा पुरा हुने भन्ने कुरा चाहिँ रहेको छ। जसले गर्दाखेरि त्यो यमरी टिप्नको लागि, तगरी टिप्नको लागि चाहिँ थुप्रै भिड हुने गर्दछ, नसार मसार हुने गर्दछ भने त्यही समयमा चाहिँ बालकुमारी मन्दिरभित्र कुम्भो नकेको अर्थात् कुमार भोजन गरिन्छ। एकजना यो विषङ्खल भन्ने छ, त्यसको थकाली एकजना र अरू चारजना चाहिँ कुमारहरू जो चाहिँ घाउचोटो पोटपटक नलागेको, कपाल नकाटेको, शुद्ध भएको व्यक्तिलाई चाहिँ चारजना कुमारलाई चाहिँ यहाँ भोजन गराउने गरिन्छ बालकुमारी मन्दिरभित्र। त्यो भोजन सकाएपछि त्यसको पछाडि चाहिँ बालकुमारी मन्दिर पछाडि लाडान, देवदान भन्ने कुरा विभिन्न क्रियाकलापहरू गरिन्छ भने आज नै बोडेमा चाहिँ पश्चात खाएको भनेर तिनमुखे बाजा बजाउने गरिन्छ, जुन चाहिँ भोलि बोडेमा जिब्रो छेड्ने काम हुँदाखेरि जिब्रो छेडिसकेपछि जसलाई त्यो जिब्रो छेड्ने भनेको चाहिँ बोडेमा बस्तीमा चाहिँ निलबाराहीको गौणहरूले चाहिँ दुःख दिइसकेपछि निलबाराहीको अब त्यहाँको सङ्घीहरू भनौँ न, त्यहाँको ख्याकहरू आदि इत्यादिले चाहिँ दुःख दिइसकेपछि तान्त्रिक विद्याले समाएर चाहिँ त्यो ख्याकलाई चाहिँ जिरो छेराएको थियो। त्यो ख्याक चाहिँ जिरो छेरापछि चाहिँ त्यसलाई दुःख दिएको हुनाले चाहिँ निर्वालाई त्यो बेला चाहिँ रिसाएको हिसाबमा चाहिँ त्यसको पश्चाताप स्वरूप चाहिँ पस्ता छाएको भनेर चाहिँ भोलि चाहिँ तिनमुखे बाजा बजाइन्छ र त्यही बोडेबाट नै चाहिँ भोलि चाहिँ रथ पूजा भनेर चाहिँ थिमीमा जति पनि यो रथ त्यो खटहरू जात्रा गरिन्छ, प्रत्येक खटमा र प्रत्येक देउतामा चाहिँ त्यो पूजा गर्ने र विभिन्न प्रसादहरू चढाउने गरिन्छ। यसरी चाहिँ त्यो जात्रा हुन्छ भने अनि बेलुका चाहिँ फेरि बोडे चाहिँ आज जसरी यहाँ चान्हेसिया जात्रा भएको छ, भोलि बेलुका चाहिँ बोडेमा चान्हेसिया जात्रा हुन्छ। र अहिले यहाँ जसरी चान्हेसिया जात्रा भइरहेको छ, नगरदेशमा पनि चान्हेसिया जात्रा चाहिँ अहिले त्यहाँ भइरहेको त्यहाँ हामी पाउन सक्छौँ भने बैशाख 2 गते चाहिँ थिमीको मध्यपुर थिमीको बिस्का जात्राको सबैभन्दा महत्त्वपूर्ण दिन र यहाँको मध्यपुर थिमीको जति पनि खटहरू जात्रा गरिन्छ बालकुमारी मन्दिरमा यहाँ परिसरमा ल्याउनु पर्ने अवस्था थियो, तर विविध कारणवश अहिले चाहिँ थिमीको खटहरू मात्र ल्याइन्छ। र आजै बेलुका चाहिँ मैले भन्न बिर्सेँ, आजै बेलुका चाहिँ यहाँ विष्णुमीर गण र सिद्धिकाली गणको पनि जात्रा हुन्छ। विष्णुमीर गणको चाहिँ यो तल्लो भेगमा जात्रा हुन्छ भने सिद्धिकाली गणको चाहिँ माथि यो द्रोणभन्दा माथिल्लो भेगमा चाहिँ आफ्नो क्षेत्रमा चाहिँ जात्रा चाहिँ हुन्छ।
यो आज त्यो चान्हेसिया जात्रा यहाँ बालकुमारसम्म आइपुग्नको लागि अब बिहान कति बज्छ होला त?
खास त पहिला यो चान्हेसिया जात्रा त चाँडै नै सकिन्थ्यो, त्यो अलिकति बढी सुत्ने मान्छेले हेर्नै पाउँदैन भन्ने अवस्था थियो भने अहिले चाहिँ यो जात्रा चाहिँ अलिकति समय अलिकति ढिला भएको हुनाले चाहिँ अहिले झिसमिसेमा नै यो लगभग लगभग 3 बजेतिर बालकुमारीलाई निकालेर चाहिँ यहाँ विराजमान गराइन्छ।
त्यही त।
अब चाहिँ जात्रालुहरू तपाईँले देख्न सक्नुहुन्छ, चिलाखबत्तीहरू आइसकेको छ। भनेको मतलब चिलाखबत्ती आइसकेको भनेको मतलब चिलाख सँगसँगै चाहिँ धिमे बाजाहरू आउँछन् र धिमे बाजा सँगसँगै चाहिँ दक्षिणबाराही, हरिसिद्धि र त्यसपछि आएर चाहिँ हाम्रो अजिमा देव, यो तिनवटा खट चाहिँ अहिले यहाँ आउनुहुन्छ र यहाँबाट चाहिँ तल अहिले दक्षिणबाराही जानुहुन्छ।
हस् प्रदीप सर, धेरै धेरै धन्यवाद तपाईँलाई। हस्, धन्यवाद सर।
धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्। अब।